सोमबार बिहानको बाढीले डाइभर्सन बगाएपछि नारायणगढ बुटवल सडक पूर्ण रूपमा बन्द भएको छ। पूर्वी नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 3 सर्दी स्थित खोलामा आएको बाढीले नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत विनयी खोलाको डाइभर्सन बगाएपछि यातायात पूर्ण रूपमा अवरुद्ध भएको हो। उक्त स्थानमा सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस सर्दीबाट सुरक्षा फौज समेत परिचालन गरिएको छ। हरेक वर्ष बर्खाको समयमा नारायणगढ बुटवल सडक खण्ड अवरुद्ध हुँदै आएको छ। गत पुस 26 गते दुम्कीबासको पुल भाँचिएपछि डाइभर्सन मार्फत यातायात सञ्चालन गरिँदै आएको थियो। गत बिहिबार राति विनय खोलामा डाइभर्सनबाट जाँदै गएको बस नै खोलाले बगाएको थियो। जेठको अन्तिम हप्तादेखि लगातार वर्षा भइरहेकाले पटक पटक डाइभर्सन बगाउने समस्या बढेपछि डाइभर्सन निर्माणको काम तत्कालका लागि रोकिएको छ। यो सडकमा ठूला सवारी साधनलाई पुनः रूपमा निषेध समेत गरिएको छ। वर्षा सुरु भएसँगै दाउन्ने क्षेत्रमा सडक चिप्लो र हिलो हुँदा सवारी साधन गुड्न नसकेकाले उक्त क्षेत्रमा पनि अवरोध कायमै रहेको छ। बर्खाको समय भएकाले सडक कहिले खुल्छ त्यो भने अनिश्चित रहेको छ। नारायणगढ बुटवल सडक खण्डमा वर्षाको समयमा हुने लामो सवारी जाम, हिलोले सवारी साधन चिप्लिने लगायतका समस्याहरू हुँदै आएका छन्। त्यसो त हिलोका कारण सवारी साधन चिप्लिएर दुर्घटनाका घटनाहरू पनि बाहिरिने गरेका छन्। खास गरी नारायणगढ बुटवल सडक खण्ड हुँदै यात्रा गर्ने यात्रुहरू वर्षौंदेखि समयमा गन्तव्यमा नपुग्ने लगायतका विभिन्न किसिमका समस्याहरू भोग्दै आइरहेका छन्। तर राज्यले भने यो विषयमा कहिले ध्यान नदिएको सवारी चालक र यात्रीहरूले गुनासो गर्दै आएका छन्। देशकै प्रमुख राजमार्गको रूपमा रहेको पूर्व पश्चिम राजमार्ग क्षेत्र नै अहिले अस्तव्यस्त भन्दा विभिन्न समस्याहरू सिर्जना भएका छन्। वर्षौंदेखि निर्माणको लागि भन्दै भत्काइएको सडक हिउँदमा धुलाम्मे, ठेकेदारले समयमा काम पूरा गर्न नसक्दा र लापरवाहीका कारण पूर्व पश्चिम राजमार्ग भएर यात्रा गर्न थप समस्यामा पर्दै आएका छन्। विक्रमसम्म 2075 सालमा विस्तारको नाममा भत्काइएको नारायणगढ बुटवल सडक खण्डको दाउन्ने दुम्कीबास क्षेत्रमा पछिल्लो समय चुनौती समेत बढ्दै गएको छ। यता नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दुम्कीबासमा पुल भाँसिएपछि प्रयोग हुँदै आएको वैकल्पिक सडक पनि अवरुद्ध बनेको हो। पूर्व नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 3 खरङ्गे खोलामा वर्षाका कारण बाढी आएपछि सवारी साधन आवाजावत ठप्प बनेको हो। पूर्व पश्चिम राजमार्ग स्थित विनय खोलामा सञ्चालन रहेको डाइभर्सन पनि पानीको बहाव बढ्न गई बगाएपछि साना तथा मध्यम सवारी साधन वैकल्पिक मार्गबाट चलिरहेका थिए। भित्री सडक होङ्से गेट सर्दी हुँदै च्यामिरेबाट सञ्चालन हुँदै आएकोमा वैकल्पिक सडक समेत अवरुद्ध भएपछि अब पुनः रूपमा सडक अवरुद्ध बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्रिस्टला भण्डारी, काठमाडौँ।